शून्यता, केही पनि छैन। राज्य नै भएपछि अब केही पनि छैन। अब यस्तो अवस्थामा कसरी जोगिने त? अब यसको पहल जनस्तर हो, अर्को विकल्प छैन। कसैमाथि भरोसा नगर्नुहोस्, मेरो त सबैसँग अनुरोध हो। सेना, पुलिस, कर्मचारी, दल वा सरकारमा रहेका व्यक्ति कसैमाथि भर नपर्नुहोस्। सबैले विदेशी मिसनमा बिल्कुल आपराधिक भूमिका खेलिरहेका छन्, कसैको भर पर्नुहुन्न। देशै विरुद्ध त यत्रो अपराध गर्छन् भने यिनले मान्छे के बाँकी राख्छन्? नेपालीको कसरी यिनले सुरक्षा गर्छन्? कसरी व्यवस्था कायम गर्छन् यिनीहरू? यो भ्रम बिल्कुल मूर्खतापूर्ण भ्रम हो। सबै क्षेत्र जनस्तरबाट पुनर्संरचना गर्न जरुरी छ। नेपालीले बुझ्नै पर्ने पहिलो कुरो, नबुझी नहुने पहिलो कुरो, त्यो जनस्तरबाट पुनर्संरचना भनेको पहिलो कुरो आफ्नो सुरक्षाको व्यवस्था गाउँघरमा सुरु गरे हुन्छ। सुरक्षा समिति बनाऊ, सबैलाई मेरो भनाइ यही छ। मैले पहिले पनि एक दुई पटक उठाएँ, मान्छेहरूले गम्भीरतापूर्वक नलिएका होलान्, नबुझेका होलान्। मैले फेरि भन्छु, सुरक्षा समिति बनाऊ, किन राज्य छैन। भोलि गाउँमा कुनै अपराधी पस्यो भने होलान्। मैले फेरि भन्छु, सुरक्षा समिति बनाऊ, किन राज्य छैन। भोलि गाउँमा कुनै अपराधी पस्यो भने, दुईटा अपराधी पस्यो भने सिँगै गाउँको मान्छे सिधैदिन सक्छ। सङ्गठित भइएन भने गाउँ गाउँमा वडा वडामा सुरक्षा समिति बनाऊ, आफ्नो सुरक्षाको निम्ति नम्बर 1। दोस्रो, उत्पादनमा नेपालीहरू लाग भन्छु मैले। देश डामाडोल यिनीहरूले बनाउँदैछन्, डामाडोल बनाउँदैछन्। अब उत्पादन मात्र होइन, बजार पनि ठप्प हुँदैछ, हेरिराख्नुला। नेपाललाई ध्वस्त बनाउन यो बजारको जो सप्लाई चेन छ यो सबै अवरुद्ध पार्दैछन् यिनीहरू, हाहाकार मचाउँदैछन्। र सामाजिक मेलमिलापमा ध्यान दिनुहोस् सबैले। यिनले साम्प्रदायिक द्वन्द्व गराउने कोसिस गर्दैछन्, त्यो कथित धर्मको नाममा होस् वा कथित जात जातिको नाममा होस्, त्यो कोणबाट द्वन्द्व गराउने कोसिस यिनीहरूले गरिरहेका छन्। यो दलको नाममा मात्रै होइन। त्यसकारणले सुरक्षा उपाय पहिलो कुरा, अब जनस्तरबाट सुरक्षा उपाय। दोस्रो, उत्पादन। उत्पादन बजारमा निर्भर नहुनुहोस् कोही पनि, भोलि बाँच्न गाह्रो पर्नेछ। अब नेपाल त्यो चरणमा जाँदैछ अब। र अर्को, सामाजिक सद्भाव र मेलमिलापमा ध्यान दिनुहोस्, दुश्मन त्यहाँ खेल्नेवाला छ। यो तिनटा चिजबाट यो अपराधी जमातलाई बिल्कुल समाजबाट अलगावमा अलग थलग पार्नुहोस्, त्यो समाजभित्र खेल्न पाओस्। मान्छे एकजुट भयो, जुट्यो भने अपराधी खेल्न पाउँदैन। मान्छे व्यक्ति व्यक्ति एक्लै एक्लै रह्यो भने व्यक्ति व्यक्तिभित्र अपराधी खेल्छ र अर्को निर्दोषलाई ढाल बनाएर भोलि प्रयोग गर्छ। त्यसकारणले अपराधीहरू चारैतिर छन्। जस्तो एनजीओ जब देशभरि छन् भने अपराधी देशभरि छन्, किन एनजीओ भनेको अपराधी हो। र जसले एनजीओमा काम गरिरहेको छ त्योसँग एकदमै होसियार हुनुहोस् आजैदेखि। होला तपाईँको घरको मान्छे होला, छिमेकी होला, देख्दा चाहिँ नराम्रो देख्नुहुन्न होला, तर तलब दिनेले आदेश दियो भने ऊ अपराधमा जान्छ। त्यही भएको छ अहिले 23 गतेपछि। एनजीओका हजारौँ मान्छेहरू यो आग लागेर चाहिँ तपाईँको अपराधमा चाहिँ उत्रेका छन्, किन उनलाई तालिम दिएको छ, तलब खानेहरूले आफ्नो ड्युटी निर्वाह गरेका छन्। भोलि तपाईँको आँखाले देख्ने असल मानिसले पनि यही गर्छ भोलि। त्यसकारणले जो एनजीओमा छ त्यसबाट एकदमै होसियार हुनुहोस्। यो बस्ने सबैभन्दा राम्रो तरिका हो। अहिले सबभन्दा ठुलो डर एनजीओहरूको छ, जसको जालो गाउँसम्म फैलिएको छ, सबभन्दा बढी खतरा त्यहीबाट छ। त्यो हो एउटा दल, त्यहाँभित्र घुसपैठ गरेर दलको मान्छे प्रयोग गर्छन् यिनीहरू, घुसपैठ गरेर। दोस्रो हो एनजीओ, एनजीओका मान्छे परिचालन गर्छन्। यिनलाई समाजबाट अलग्याउनुहोस्, अलग थलग पार्नुहोस् र समाजलाई, आफ्नो छिमेकलाई चाहिँ सुरक्षित पार्नुहोस्। अर्को उपाय मैले चाहिँ देख्दिनँ।